आजभोलि माइला कहाँ छ माइली रे? पल्टनतिर हुनुहुन्छ। यो सिजन डोना माइला आउँदैन तिम्रो गाउँ, असारमा आउनुहुन्छ होला नि। हेलो एरोन दाजुको गेम हेर्नु भएको छ कि नै अहिलेको एनएसएलको? मैले टिकटकमा चाहिँ थोरै थोरै क्लिपहरू आएको चाहिँ देखेको थिएँ कि। बिहे गर्ने बेला भएको छैन अहिले, के बिहे गर्नु र हो रे? म बिहे नै गर्दिनँ। जे बनेर आए पनि आउनु, तर मलाई निको चाहिँ हुनु पर्यो क्या। मैले हामी बिहे गरौँ, तिमी नि मगनी हो म नि मगरे। नगर्ने हो नगर्ने। जिन्दगीमा झोलको दबाई नखान नपरोस् जस्तो हुन्छ। जहिले जुन हस्पिटलमा गए पनि खालि झोलको दबाई दिन्छ। ल म माया काम गर्छु, ठिक हुन्छ। ल ल नहसाउनु है। म डाक्टर बनेर उपचार गर्न आउँछु रुबा। अनि ए अब बिस्मारी पर्छु रे। ल ल हुन्छ, बेस्ट विशेष। हजुर गाउँमा हो कि कहाँ दिदी? म चाहिँ गाउँ अस्ति आएको ल। म गाउँबाट आएको कति भयो, 4-5 दिन भइसक्यो होला। सबैलाई हुन्छ भन्छ बा, कस्तो मन दुख्यो रे। के डाक्टर भन्दा बरु झाँक्री बनेर आउनु पर्यो अनि छिटो निको हुन्छ अरे। जे बनेर आए पनि आउनु, तर मलाई निको चाहिँ हुनु पर्यो क्या। गोर्खाबाट रिसिङ कति? आम्बो गोर्खा त धेरै टाढा हो नि। खै कहिले आउँछ आउँछ थाइमाले। कसले हो मेन्सन गरेको मलाई रे? खै मैले नि अघि देखिरहेको थिएँ है हजुरले मेन्सन गरेको। म दुले गौडा। ए बिग फ्यान हो तपाईँको, thank you. कवि राणाजी, आजभोलि माइला कहाँ छ माइली रे? पल्टनतिर हुनुहुन्छ। माइली बहिनी मोटाएछ है रे? छैन त्यति मोटाएको, यति हो। माइली हजुर एरोन दाजुको गेम हेर्नु भएको छ कि नै अहिलेको एनएसएलको? मैले टिकटकमा चाहिँ थोरै थोरै क्लिपहरू आएको चाहिँ देखेको थिएँ कि। म कहिले हेर्दै कसैको नि हेर्दिनँ हौ लाइभ खास चाहिँ। म यो आफ्नै एरियामा खेलाएको छ भने चाहिँ, म्याच छ भने चाहिँ हेर्न जान्छु कि, तर यो लाइभहरूमा चाहिँ खासै हेर्दिनँ। रिसिङ ठ्याक्कै इलाम नजिक हो है। हाम्रो रिसिङ त त्यता त होइन। आज भोलि गर्मी छैन त्यता रे? आज चाहिँ अलि भएको छैन। यो सिजन डोना माइला आउँदैन तिम्रो गाउँ, असारमा आउनुहुन्छ होला नि। हेलो सिस हजुर माइली रे हजुर। कति चलेको कहाँ छ सोरी दोरी आयो बे। हजुर लिएर आउनु दोरी अनि बाँधेर राख्नु। ए असारमा माइला अनि दोना आउने कुरा छ हो रे। असारमा चाहिँ खै थाहा भएन, अब यो छुट्टीमा चाहिँ आउनुहुन्छ। के गर्दै हो माइली? म चाहिँ बसिरहेको। माइली हामी बिहे गरौँ, तिमी नि मगनी हो म नि मगरे। नगर्ने हो नगर्ने।
असारमा त म पनि एक हल गोरु लिएर आउँछु रोपाइँ गर्न रे। हस् हुन्छ, हाम्रो गाउँमा खेतालो नपुगेर साह्रो हुन्छ, रोपाहरू पनि लिएर आउनुहोस्। तपाईँ साँच्चै माइली हो रे? म माइली हो त। म सेलरोटी पोल्दाखेरि जहिले मेरो हातमा एउटा न एउटा चिनो राख्छु कि। यसमा चाहिँ अस्ति नानीको बर्थडेमा पोलेको चिनो, यता फेरि ए के के को चिनो हौ मेरो यहाँ सेलरोटीको त। दिदी भ्लग आउँछ होला नि दिदीले? आउँछ भाइ, म यहाँ बिरामी भएर चाहिँ भ्लग गराउन सकेँ छैन कि, त्यही भएर। बिहे गर्ने बेला भएको छैन अहिले, के बिहे गर्नु र हो रे? म बिहे नै गर्दिनँ। म माग्नु आउँ भनेको के छ विचार? कसै कोही पनि आउनु पर्दैन हौ मलाई माग्न। ए म त डाँडा नाग्नु आँटिसक्यो हौ। ए मलाई यहाँ बिहेको कुरा गर्न नआउनु त मलाई झ्याउ लाग्छ। हामी 30 वर्ष कटेकोलाई कसले बिहे गर्छ र हौ? रोपाइँ गर्न म मेरो परिवार र मामाको परिवार गरेर जम्मा 30-40 जना लिएर आउँछु, जाँड चाहिँ चाहिन्छ। ए लिएर आउनु, जाँड त दिन्छु, पैसा चाहिँ दिँदिनँ। किन आफै माग्नु जाने हो कि? हामी 30 वर्ष कतिकोलाई कसले माग्न आउँछ र? म छु रे। हाई रूपा, हेलो दिदी। हजुरको चाहिँ हजुर सबसँग फ्रेन्डली भएर बोल्नु हुन्छ, त्यो चाहिँ राम्रो छ के दिदी रे। एक बारको जिन्दगीमा सबैसँग मिलेर हाँसेर बोल्नुपर्छ हौ। घमण्ड चाहिँ के को लागि गर्नु? हाई रूपा, हेलो। यो चैतमा बिहेको कुरा गर्यो भने पाप लाग्छ अरे। जहिले गरे नि पाप लाग्छ मलाई त। रूपा मलाई साह्रै राम्री लाग्यो हो र? म राम्री छैन है, म इफेक्टले राम्रो हो।